चर्चित singing reality show Nepal Idol season 3 को उत्कृष्ट 4मा पर्न सफल केविन ग्लान तामाङलाई पुनः सर्वाधिक भोट प्राप्त भएको छ। केविनले उत्कृष्ट 5 को प्रस्तुति पश्चात खुलेको भोटिङमा सर्वाधिक भोट प्राप्त गरेका हुन्। यो सँगै उनले दुई पटक सर्वाधिक भोट प्राप्त गरेका छन्। नेपाल आइडल सिजन 3 को उपाधि दावेदार मध्येका एक प्रतियोगी हुन् केविन ग्लान तामाङ। केविनले नेपाल आइडल सिजन 3 मा अहिलेसम्म 7वटा अवार्ड जितेका छन्। नेपाल आइडलमा रकिङ प्रस्तुति दिँदै चर्चामा आएका केविन ग्लान तामाङले गाला राउन्डको पहिलो हप्ता Coca Cola uplifting performance of the day award जितेका थिए। उनले वीरगञ्ज अडिसनमा Berger glamour moment of the day award र गाला राउन्डको तेस्रो हप्तामा Berger glamour moment of the week award समेत जितेका थिए। गाला राउन्डको चौथो हप्ता उनले मेघा श्रेष्ठ, सज्जा चौलागाई र प्रवीण बेडवालसँगै संयुक्त रूपमा Coca Cola uplifting performance of the day award जितेका थिए। उनले गाला राउन्डको पाँचौं हप्ता उत्कृष्ट 8को सोलो प्रस्तुतिका क्रममा किरण कुमार भुजेलसँग संयुक्त रूपमा respect performance of the week award जितेका थिए। त्यस्तै छैटौं हप्तामा उत्कृष्ट 7को सोलो प्रस्तुतिका क्रममा उनले Coca Cola uplifting performance of the day award नै जितेका थिए। त्यस्तै गाला राउन्डको आठौं हप्ता गायक स्वप्निल शर्मासँगको प्रस्तुतिका क्रममा उनले धर्मेन्द्र सेवानसँग प्रस्तुति दिएका नेसन पुन मगरसँगै कोका कोला अपलिफ्टिङ अवार्ड जितेका थिए। केविनले उत्कृष्ट 8को प्रस्तुति पश्चात खुलेको भोटिङमा सर्वाधिक भोट समेत प्राप्त गरेका थिए। नेपाल आइडल सिजन 3 मा दमदार प्रस्तुतिका कारण चर्चामा रहेका केविन चितवनको पर्सा निवासी हुन्। उनी 21 वर्षका छन्। सानैमा आफ्ना दाजुहरूले गिटार बजाएको देखेर केविन सङ्गीतमा आकर्षित भएका हुन्। पढाइ र सङ्गीतलाई सँगै अगाडि बढाएका केविनलाई 14 वर्षको उमेरमा बुबाले उपहार दिनुभएको गिटारले थप प्रगति गर्न हौस्याएको थियो। गायक स्वप्निल शर्मालाई आइडल मान्ने केविन स्याडोज ब्यान्डको ठूलो फ्यान हुन्। सुरुमा गीत गाउन लजाउने केविन गिटार भने निकै राम्रो बजाउने गर्थे। उनले साङ्गीतिक यात्राकै क्रममा शास्त्र नामक ब्यान्ड जोइन गरे। त्यस ब्यान्डमा केही वर्ष बिताएका केविन र उनको टिमले पछि अक्टेभ ब्यान्ड स्थापना गर्यो। उनी गत 5 वर्षदेखि सोही ब्यान्डमा आबद्ध छन्। म्युजिकलाई आफ्नो प्यासन बताउने उनी सोही प्यासनलाई करियरका रूपमा अगाडि बढाउन चाहन्छन्। एक महिना मात्र औपचारिक सङ्गीत सिकेका केविन सङ्गीतलाई मानिसको मनसम्म जोडिएको भावना व्यक्त गर्ने माध्यमको रूपमा परिभाषित गर्छन्। उनले सन् 2017तिर एउटा गीत समेत सार्वजनिक गरेका थिए। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँको विचारमा नेपाल आइडल सिजन 3 को विजेता को बन्नेछ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।